निधन भएको?
घटना चाहिँ त्यही दिन भोलिपल्ट बिहान थाहा पाएको। मेरो छोरा अब यस्तो भयो होइन त, स्वर्गमा बास होस्, ठुलोको कोखमा बास लिनु जाओस्, मैले जस्तो रुन अरूले रुनु नपरोस्, राम्रो होस्, दोषीलाई नपरोस्, निर्दोषी नपरोस्, अपराधीले मैले पनि सोध्नु पाऊँ। मेरो छोरा तर्पै तर्पै गएको छ, नभए उसको दिनले न अरूको दिनले होइन त। आज फलानले माऱ्यो भने सामान चलाएपछि जान्छ, सबको पनि जान्छ। तर त्यो ड्राइभरले मेरो छोरा त्यस्तो हुँदाखेरि टिपेर अस्पताल लग्यो, मेरो छोरा नमर्ने।
प्रकाश गुरु आमाले भनिराख्नु भएको छ अब सकेसम्म झाँक्री पेसा चाहिँ छोड्नु भनेर भनिराख्नु भएको छ।
अब थोरै समय गर्छु आमा, म धेरै समय गर्दिनँ। थोरै समयमा यो आमाले आज भन्नुभयो यो ठाउँबाट झाँक्री पेसा छोड भन्नु।
उहाँ अलिकति यो अर्थले भन्नुभएको रहेछ कि उहाँ अलिकति डराइराख्नु भएको रहेछ। अब साइलो छोरोको
मान्छेले यस्तो गरिरहेछ क्या, मान्छेले के गरिरहेछ भने मलाई दुश्मन, म त झाँक्री गरेर चाहिँ मैले चाहिँ यो संसारै बेचेर खाएको जस्तो, यो संसारलाई नै मैले त लुटेको जस्तो त्यो सम्झेको रहेछन्। यो समाजले यो सम्झेनन् कि मैले लिएको देखेँ, दिएको देखेनन्। मेरो आमाले जे भन्नुभयो यो शब्द आज यो दिनबाट, यो समयबाट अब केही सर्ट समय, थोरै समय गरेर म आफै नै गुप्तवास भनेको जस्तै म आफै लगभग 1 वर्ष 6 महिना, 2 वर्ष, 3 वर्षको जति हुन्छ म आफै चाहिँ अलिकति तपस्या गर्नको लागि, ध्यान गर्नको लागि, कतै गुरुहरूसँग चाहिँ सिक्नको लागि म ठुलो ठाउँ जाँदैछु। यो कुरा गोपनीयता आमालाई पनि भनेको छैन, आज मैले आमाकै छेउमा बसेर भनेको छु। म एकदमै अर्कै विधि, यही विधिबाट अझै स्ट्रङ र बलियो हुनको लागि तान्त्रिक साधना आमाले छोड्नु भन्नुहुन्छ, तर ठिक छ, आमाको वचनलाई मैले नकाटिकन अब केही समय, केही महिना, केही दिनपछि यो कार्यलाई पनि बिस्तारै अरूलाई जिम्मा लगाएर म आफ्नो काम कार्य तिर बिजी व्यस्तता रहन्छु। राजनीतिकमा पनि जान सक्छु नि म भोलि, म राजनीति अब झाँक्रीबाट राजनीतिक जाउँला, तर आमाको वचनलाई मैले मध्यनजर राख्दै झाँक्री काम अब चाँडै छोड्ने प्रतिबद्धता पनि दिएँ आजबाट। ल,
आमाले जस्तो अब झाँक्री पेसा छोड्दै हुन्थ्यो भन्नुभयो होइन, आफ्नो भनाइराख्नुभयो। प्रकाश गुरुले पनि अब म छिट्टै छोड्छु भन्नुभयो होइन। अब प्रकाश गुरुले यानि तपाईँको छोराले के काम गरे हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मेरो छोराले सकेसम्म आफ्नो अवस्थामा जाउँ, त्यहीँ गरेर खाउँ, उति भएन नेपाल छोडाउँ। नेपालको मान्छे सबलाई हामीले बुझिसक्यो। हिजोसम्म मलाई काठमाडौँ, हिजोसम्म मलाई छोराहरूको मार्फत मान्छेले कुरा ल्याउँदैछ, किन बस्ने काठमाडौँ भन्ने कुरा छ।
नेपाल भन्नाले काठमाडौँ,
मेरो छोरा त एउटा गुमायो गुमायो, अर्को छोरा नि यस्तो केही होला भरे होइन त। मलाई हिजो एउटा मान्छेले कुरा सुन्दाखेरि मेरो छोराले यो काम छोडा कि त छोडेर एक ठाउँमा आफ्नो थिति लाएर बस्नु पऱ्यो, कि त यो काठमाडौँ छोडेर हजुर किसान काम गर्न त यसले सक्दै सक्दैन, कि त अन्धै सर्नु पऱ्यो।
खेती भन्नाले किसानी,
हाम्रो नेपाल बसेर त मेरो छोराहरूलाई चाहिँ राम्रो मैले देखेको छ
बुझ्नुभयो? सिन्धुपाल्चोकै बस्नु भयो
आमालाई आएर कसैले तर्साइसकेको रहेछ, तर त्यो तर्साउने मान्छे पनि को हो, अब मलाई केही हुन्छ भनेर आमाले भनिसकेको रहेछ आमालाई आएर, तर को हो त्यसलाई अब म खोज्छु फेरि।
भनेछ मलाई।
बुढी मान्छेलाई आएर तर्साउने हो त? प्रकाश भुजेल 10 वर्ष 15 वर्षदेखिबाट एक्लो सङ्घर्ष गरे मान्छे, म एक्लै छु भनेर ठान्नुभयो आमा। तपाईँको छोराको पछाडि कस्तो मान्छे छ भने आमालाई मैले आज सुनाइदिएँ भने आमा पनि दङ्ग पर्नुहुन्छ होला। मेरो पछाडि चाहिँ कस्तो मान्छे छ भने तपाईँलाई थाहा नै छैन। मलाई कसले सपोर्ट गरेर छ, मेरो पछाडि को छ, मलाई सकाएपछि उसलाई कसरी सकाउँछ भने तपाईँलाई थाहा नै छैन आमा। म सकेँ भने ऊ चाहिँ सकिँदैन, उसलाई सकाउँदैनन्, मेरा छैनन् अगाडि पछाडि, म ढ्याङ्ग्रो मात्र बोकेर हिँडेको छु भन्नु छ। राज्यको कुन मान्छे चिनेको छैन, कुन चाहिँ मान्छे ब्याक पावरमा छैन।
होइन, गलत गर्नु भएन नि।
हो, गलत गर्दिनँ र मैले नदेखाएको त देखाउनै पऱ्यो भने त मेरो आमालाई साँची राखेर देखाउनै पऱ्यो भने अचम्मको मान्छेहरू देखाउँछु म। यही नेपालमा कोसँग चिनेको छैन भने, कोसँग बसेर खाएको छैन। राज्य चलाउने दिखुनबाट यो राज्यको सबैभन्दा गैबार मान्छेसँग पनि सँग छ, तर राम्रो मान्छेसँग सङ्गत गर्छु क्या।
यतिखेर हामी विशेष संवाद गर्नको लागि प्रकाश गुरु हुनुहुन्छ, उता आमा हुनुहुन्छ, प्रकाश गुरुको आमा हुनुहुन्छ। हामी यो बेलामा स्वागत आज गर्न चाहेनौँ किनकि दुःखद समाचारै छ होइन। गुरु आज कति दिनको के भइरहेछ?
आज सातौँ दिनको क्रियाक्रम भन्छ हाम्रो चाहिँ शुद्ध शुद्धि, यो चाहिँ सम्पन्न भएको छ। हामी भुजेल संस्कार अनुसार शुद्ध शुद्धि सम्पन्न चाहिँ हाम्रो भइसकेको छ यतिखेर। त्यो कारणले गर्दा नेपालभर रहेका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जति पशुपति आर्यघाटमा मेरो दाईको लास दाह संस्कार गर्ने बेलामा आउनु हुने तमाम आमा बुबा, साना साना भाइ बहिनी, ती विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ, मैले तपाईँको घरमा त्यस्तो त नराम्रो त कहिले नहोस्, तर तपाईँको आपत र विपदमा मलाई एकचोटि फोन गर्नुहोस्, बास तपाईँको गुण म फिर्ता गर्न चाहन्छु। तपाईँले एक गुण लाउनुहोस्, म 100 गुण लाउँछु। आज मेरो बुढी आमाको अगाडि बसेर म भन्न चाहन्छु, आज मेरो दाईको मलामे आज मैले कुनै नेता कुनै मन्त्रीको भन्दा कमी थिएनन्। ती पशुपतिको वरिपरि बसेर रोइरहेका थिए, आँखाभरि आँसु बनाएर आफ्नै घटना जस्तो सोचिरहेको थिएँ। म आफ्नो दाईको पिरमा छटपटेर यता र उता हेरिरहेँ र मेरो को हो पराईको हो मैले हेरिरहेँ। कोही मान्छे हाँसिरहेको थियो, कोही मान्छे रोइरहेको थियो। रुने हजार थिए भने हाँस्ने 100 थिए, तर हाँस्ने पनि जो जोसुकै भए पनि पशुपति आर्यघाटमा मेरो दाईको लास दाह संस्कार गर्ने क्रममा जतिजना मलामे आउनुभयो, हामी यो क्रियापूर्ति भवनमा 7 दिन बस्दा जतिजना आउनुभयो, यो गुण फिर्ता गर्ने मलाई मौका अवसर दिनुहोला। मैले नथाहा पाउला मेरो काम कार्यले गर्दा म सधैँभरि तपाईँहरूको कुनै गाह्रो साह्रो म नथाहा पाउला, तर मेरो मोबाइल नम्बर मेरो 9843242345, 9808087567, 9819509551, मलाई भार नबोकाइदिनु होला, मेरो दाईलाई भार नबोकाइदिनु होला। तपाईँको दुःखमा मलाई एकचोटि प्लिज, सुखमा नबोलाए पनि तपाईँको दुःखमा मलाई म जसरी नै आउन चाहन्छु, यो गुण फिर्ता गर्न चाहन्छु। भगवान् यो मलाई यो गुण फिर्ता गर्ने अवसर मौका जुराइदिनुहोस् भनेर परमात्मा ईश्वर र मेरो आमालाई साँची राखेर म तपाईँले लाउनु भएको यो महान गुणप्रति सदा म समर्पित रहँदै यो सामाजिक सञ्जालबाट हेर्ने जतिजना मेरो दाईको मलामे प्रकाश म भुजेल भनेर मेरो साइला दाईको मलामे जति आउनुभयो उहाँहरूको गुण एक एक फिर्ता गर्न चाहन्छु। आज आउन त आइराख्नु भएको छ, पितृप्रसाद ग्रहण गर्नको लागि धेरैजना आइराख्नु भएको छ। हामीले फोन गर्न भ्याएन, त्यतिखेर नाम टिप्न भ्याएनौँ। हामीबाट केही गल्ती भएमा हामीलाई क्षमा दिनु भन्दै यो भिडियोबाट चाहिँ तपाईँहरू मलाई गुण फिर्ता दिने समय दिनुहोस्, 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 दिनुहोस् भन्न चाहन्छु।
आमालाई म एक दुईवटा कुरा सोध्न चाहन्छु। त्यसै पनि अब छोराको निधन भएको छ होइन, हजुर त्यसै पनि अब यतिखेर पीडामा हुनुहुन्छ, सोध्न त मन थिएन र पनि अलिकति सोधौँ भन्ने कुराहरू आयो होइन। आमालाई यो घटना कहिले थाहा पाउनुभयो छोराको यो निधन भएको?
घटना चाहिँ त्यही दिन भोलिपल्ट बिहान थाहा पाएको। मेरो छोरा अब यस्तो भयो होइन त, स्वर्गमा बास होस्, ठुलोको कोखमा बास लिनु जाओस्, मैले जस्तो रुन अरूले रुनु नपरोस्, राम्रो होस्, दोषीलाई नपरोस्, निर्दोषी नपरोस्, अपराधीले मैले पनि सोध्नु पाऊँ। मेरो छोरा तर्पै तर्पै गएको छ, नभए उसको दिनले न अरूको दिनले होइन त। आज फलानले माऱ्यो भने सामान चलाएपछि जान्छ, सबको पनि जान्छ। तर त्यो ड्राइभरले मेरो छोरा त्यस्तो हुँदाखेरि टिपेर अस्पताल लग्यो, मेरो छोरा नमर्ने। आज दोषी नपरोस्, अपराधीले हामीले नि गर्नु पाऊँ,
भनेको अपराधीलाई चाहिँ सजाय होस् भन्ने।
सजाय होस्। म जस्तो रुवेर मेरो छोरालाई जस्तो तर्पेर कसैको छोराछोरीले नमारिदेऊ, 10 जोडी बिन्ती छ मेरो। हामीले पनि मेरो छोराले पानी पानी भन्दा त्यो ड्राइभरले के हेरेर चाहिँ त्यो पानी नखाइकन अस्पताल नलैगई त्यो किन लुकछिपी गर्यो भने दोषी नपरोस्, अपराधीले सजाय गर्नु पाऊँ। सरकारले पनि म जस्तो दुखीको छोरा हो, म जस्तो खाना नपाएर तर्पी तर्पी मेरो छोरा बोकेर मैले हुर्काएको, आज 40 वर्ष पनि नपुगेको छोरालाई चाहिँ यस्तो भइरहेको छ, जे छ मेरोमा छ। तर मलाई जस्तो रुन जनताले कसैले पनि नपरोस् भगवान् भनेर म बसिरहेको छु। तर मेरो छोराले गरेको इन्कार अरूले पनि त्यो दोषी नपरोस्, अपराधीले चाहिँ हामीले पनि सोध्न पाऊँ, हामीले गर्नु निर्दोषी त दोषीलाई चाहिँ छोड्नु नपरोस्।
निर्दोष नफस्यो, दोषी नफस्यो।
अब मैले सुनेसम्म प्रकाश गुरुले अस्ति हामीलाई भन्नुभएको थियो होइन, तपाईँ गाउँमा हुनुहुन्थ्यो अरे, यो घटना यता घटिसकेको थियो अरे होइन, अनि तपाईँलाई यता आउनु तपाईँको छोरा बिरामी हुनुहुन्छ भनेर, दाइ बिरामी हुनुहुन्छ भनेर उहाँले भन्नुभयो अरे। यो कुरा गाउँबाट काठमाडौँ आउँदासम्म पनि थाहा थिएन भन्ने कुरा आएको थियो।
मैले थाहा थिएन। अब ब्याङ्कको कारबार हाम्रो अलिकति थियो, छोराले बोलायो भनेर म गाडी चढेर आएको हो। आउँदाखेरि ब्याङ्क सबै काटेर जानाले गर्दाखेरि चाबेलमा आएर मैले मोबाइल खोलेर हेर्दा मेरो टिकटकमा आएको हुनाले गर्दाखेरि अनि मेरो छोरा विदेश छ भनेर छोरा गयो भनेर म कहीँबाट फाल हानेर मेरो अरू बचेको छोराहरूले त मैले पिर पिराउ दिन त मिलेन। अनि मेरो छोराहरूले त जिउँदोलाई त मैले त पिर गर्न मिलेन नि, जानी पो गयो त भनेर मेरो मन कसेर बसिरहेछ। मलाई जस्तो पिर अरूले नहोस्, मेरो जस्तो यस्तो मेरो छोरा जस्तो तर्पी तर्पी कसैको छोरा मर्न नपरोस्, मेरो बोलेको त्यही हो।
तपाईँले आफ्नो छोराको शव हेर्नु भएको थियो त्यो बेला?
भेटेन, मैले भेटेन। मलाई जनताले भनेछ आमा के दाई मेरो भाइले बजाउँछ भनेर पानी अरूले खुवाउँदासम्म त्यो ड्राइभरले के हेरेर बस्यो?
मैले भन्न खोजेको जब घाइते हुनुभयो, मतलब जतिखेर उहाँको निधन भइसकेको थियो तपाईँको छोराको, त्यसपछि टिचिङ हस्पिटलमा गएर आफ्नो छोराको लास हेर्नुभयो?
मैले हेरेन सर, मैले सकेन। मेरो जिउँदो छोराहरू छ नि भन्ने चाहिँ मेरो मनमा। अब चाहिँ मलाई जति भनिहालेँ नि सर, मलाई जस्तो पिर मेरो जरो छोरा तर्बी तर्बी कसैको नि नमारिदिनु होला, तर पर्छ सामान चलाएपछि पर्छ, पर्नु सक्छ। मेरो छोराले मेरो भाइले बजाउँछ भनेपछि त टपक्क समाएर त मेरो छोरा अस्पताल नलगेर त्यो ड्राइभरलाई हामीले केर्न नपाउने, पुलिसले नकेर्ने कारण चाहिँ के पर्यो त सर?
तपाईँ जतिखेर चाबेलमा आउनुभएको थियो नि, चाबेलमा आइसकेपछि मोबाइल अन गर्नुभयो, मोबाइलमा अनि टिकटकमा तपाईँले आफ्नो छोराको निधन भएको भन्ने त्यो समाचार तपाईँले थाहा पाइसके पश्चात तपाईँ डाइरेक्ट प्रकाश गुरुकोमा आउनुभयो कि तपाईँ त्यही फोन गर्नुभयो उहाँलाई?
डाइरेक्ट छोराकोमा आएको हो म। मैले कसैले नि फोन गरेन। मेरो छोरा गएको त म पल पल देखिसकेँ नि त मैले। गएपछि मेरो अर्को छोराहरूले म पिर गर्दिनँ भनेर चाहिँ म सबको आएर कोठामा बसेर रुनु पनि म भित्र रुन्छु, मेरो यही भित्र रुन्छु, म बाहिर रुन्न होइन त। तर मेरो छोरालाई तर्बी तर्बी ड्राइभरले तर्बी तर्बी किन तर्बायो हो? मेरो छोराको नि सामान चलाउनु त पर्यो हो। मेरो छोरा चाहिँ गयो नि त ठाउँमा, म आज यति तिर्छु भनेर मेरो छोरा गएपछि बोलेको बिमारीले किन अस्पताल नलगिकन तर्पेर मेरो छोरालाई चाहिँ राखेर चाहिँ बिजामा मेरो छोरा मार्यो त। तर उसो सामानले मार्छु भनेर मारेको त होइन, तर दिन दसैँले परेपछि मेरो छोराले अस्पताल लगेर उपचार गर्नुपर्छ त त्यसले। अनि त्यो ड्राइभरले हामीले केर्न नपाउने, पुलिसले नि नकेर्ने।
ल भयो, छोडिदिनु, अर्कालाई भन्नु नि हुन्न, अब अपरचोटि परेको कुराहरू न
ल
ठिकै
बुढी।
परेको कुरा।
छ, अब जे हुनु भइसक्यो, आज सातौँ दिन हो तपाईँहरूको होइन। छोराको कुराहरू सम्झँदा आज यति लामो 39 वर्षको उमेरमा उहाँको निधन भयो होइन, छोरालाई कसरी सम्झिनुहुन्छ यतिखेर?
अब मेरो छोरा स्वर्गवास हो, ठुलोको कोखमा बास लियोस्। मेरो छोराले आमाले दाजुभाइले दिएको तर्पण खाएर खानेकुरा खाएर मेरो छोरा स्वर्गमा बस्नु पाओस्, पार तरेर चाहिँ मेरो छोराले सबलाई आवश्यक दिएर पितृ भइसक्यो होइन त। अब मलाई त मेरो छोराको झल्को त सधैँभरि आइरहन्छ नि। मेरो छोराको झल्को त मैले 3 महिनाको छोरी मर्दा त हिटोरामा गएर बस्यो भने मेरो त यो त तामाको मुना जस्तो छोरा हो नि त। मेरो किरे गर्ने बेलामा आज मेरो छोरा यस्तो गरी मर्नु जे छ मेरै मनमा छ, जे छ मलाई घाउ छ भनेर देखाएर चाहिँ कसैले म हिँड्दिनँ के आफ्नो मन।
आफ्नो त्यो छोरा जसको निधन भयो होइन, साइला छोरा हुनुहुँदो रहेछ, 9 महिनासम्म तपाईँले आफ्नो कोखमा राखेर होइन जन्माएर हुर्काएर यति लामो समय भयो, हुर्किसकेको छोरा भन्नु न, नाति नातिना पनि भइसकेको छोरा होइन। अब आमाको मनले त्यो सोच्दाखेरि पक्कै पनि भक्कानी हुन्छ, जो पनि रुन्छन् होइन। आज त्यो उहाँको छोरा जुन छोराछोरी नाति नातिनालाई पनि सम्झिँदाखेरि अब नाति नातिले के गर्ला कसो गर्ला भन्ने तपाईँलाई मनमा त्यस्तो पीडा होला है आमा?
हजुर, मेरो नाता नातिनीको मलाई पीडा छ हो त। सरकारले बुझ्नुहुन्छ भने बुझ्छ, होइन भने त हामीले नि पाल्नु पऱ्यो नि, त्यसलाई दिन पऱ्यो, खानु पऱ्यो, होइन त दिन्न हामी सक्दैन भने हामीले कर गर्न मिलेन। अब के गर्नु त? कि उसो हामीले राम्रोसँग पाल्नु पऱ्यो कि नाता नातिनी हामीले काखी स्याहार्नु पऱ्यो सर। अनि त्यो बिजामा छोडेर नि भएन होइन त, हाम्रो कर्तव्य त्यही हो। अब गरौँ मैले के, मेरो छोरा त त्यसै गयो यसै गयो, अब उसको सन्तानलाई त हामीले हेर्नुपर्ने कर्तव्य पऱ्यो। अब कि उहाँले टिपरको धनीले हेर्नु पऱ्यो कि हामीले हेर्नु पऱ्यो, यति त हो नि त।
अब प्रकाश गुरु आमाको अझै पनि मन रोइरहेको छ, मैले महसुस गरिरहेको छु। आमालाई कसरी अब के भन्नुहुन्छ तपाईँले? आमा रुन थाल्नुभएको छ, एकदम मन एकदम भक्काइएको छ।
यस्तो हो, आमाले चित्त बुझाउनु पर्यो। एक भाइ मरे पनि हामी चार दाजुभाइ छौँ। छोरा हुन त हजारै छोरा भए पनि आमाको मनमा त आफ्नो छोराप्रतिको माया त्यो मलाई पनि थाहा छ, मेरो पनि बच्चा भइसकेको छ। छोराछोरी हजार लाखै भए पनि माया त भइहाल्छ। अब यो बुढेसकालमा भनौँ न पुत्र शोक आमालाई पर्यो, बुवाको चोट छँदैछ, अब फेरि छोराको चोट। अब यो कर्ममा जे लेखिएको हुन्छ भन्छन् नि, कर्ममा जे लेखिएको छ त्यो हुन्छ। यदि सत्कर्म गरेको छ भने सत्कर्म हुन्छ, कुकर्म गरेको छ भने कुकर्म हुन्छ। सत्कर्म भनौँ या कुकर्म भनौँ या भाग्यको दोष भनौँ, पक्कै नै ईश्वरले यो त छानबिन गरि नै हाल्छ। जसले राम्रो काम कार्य गर्छ ऊ सदाभर आज मरेर पनि रहन्छ। तपाईँले छोरा आज एउटा छोरा घुमाए, मैले एउटा दाई घुमाएँ, तर हजार दाई आए, हजार छोरा आए यहाँ। आज हेर्नु त, कोही रोल्पा, रुकुम, कोही जाजरकोट, कोही चितवन, कोही सर्लाही, कोही चाहिँ धरान, कोही चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँबाट, कोही पोखराबाट आए, कोही लमजुङबाट आए। ल हेर्नुहोस्, आए नि हजार छोरा। आज एउटा छोरा घुमाएर आमाले हजार छोरा, अनेक अनेक ठाउँका चाहिँ साथीभाइहरू, जो कोही एकदम परम मित्रहरू, मान्य मन्त्रीज्यूहरू, पत्रकारज्यूहरू होइन, छोरा त्यही सम्झिनु पऱ्यो क्या। छोराले गरेको काम कार्य नै त्यही हो, छोराले गरेको उपलब्धि र छोराको एक सन्तानले 100 सन्तान पाल्छ, एक सन्तानले 1000 सन्तानलाई चाहिँ तल पार्छ भने एउटा यस्तो सन्तान त्यो सन्तानभित्र हुन्छ, 1000 सन्तानसम्मलाई आफ्नो इज्जत साम दाम दण्डभेद भने जस्तै जतिखेर पनि इज्जतमा राख्छ त्यो सन्तानलाई। तर एक सन्तान बिग्रियो भने लाख सन्तानलाई चाहिँ खरानी बनाउँछ भने जस्तै अब एक सन्तान सकियो, तर हामी छौँ नि, हामी जिन्दै छौँ, यही धरतीमा हामी बसिरहेका छौँ, हामी सत्कर्ममा छौँ, कुकर्ममा छैनौँ, सत्कर्ममा, सद्भावनामा, सद्मनमा छौँ। कसैलाई पनि मार्छौँ, यसको खान पाए हुन्थ्यो, यसलाई सिद्धाउन पाए हुन्थ्यो, यसलाई चाहिँ कसरी चाहिँ तल पार्न पाए हुन्थ्यो, त्यो बुद्धि हामीमा छैन। सायद त्यो बुद्धि भइदिएको भए आज प्रकाश भुजेलको आज यस कार्यमा हेर्नुहोस्, एक रुपियाँ पैसा कसैलाई दिन पर्या नि छैन, होइन? किनेर ल्याइदिएका छौँ, बनाउने मान्छे आइदिएछ, भाँडामा दिनुभएको छ, हालिदिएर पस्केर दिनुभएको छ, पकाएर दिनुभएको छ, हामी त हेरेर बसिरहेछौँ नि। बास योभन्दा ठुलो के होला र यो संसारमा? यो नै होइन समाज भने। आमाले यसमा चित्त बुझाउनु पर्यो। एउटा छोरा गुमे पनि लाखौँ छोरा आज छेउमा आएका छन्, होइन? लाखौँ चाहिँ छोरी आएको।
त्यही पनि आमाको मन त रुन्छ नि।
आमाको मन रुन्छ, मेरै रुन्छ, अब रोएर के गर्नु, फिर्ता आउँछ। एक टडक पैसा ल्याएर दिउँला, फिर्ता आउँछ। एक टडक चाहिँ दान दिन्छु ल कसैलाई कपडा, होइन? कसैलाई जग्गा जमिन चाहिन्छ भने ल दिन्छु, तर मेरो दाइ फिर्ता आउनु पर्यो। आउँदैन, मरेर गएका फिर्ता आएनन्, जिन्दोले स्वर्ग गएर आएको छैन। अब त्यो कुरा गर्नुभन्दा पनि आमाले चाहिँ के बुझ्नु पर्यो भने हामीले बाउ गुमायो, हजुरबाउ गुमायो, छोरा गुमायो, नाति गुमायो, नातिनी गुमायो, दिदी गुमायौँ। आमाले पहिला पनि लगभग दिदी लगभग 8-9 वर्षको हुँदा होला,
होइन नि, म मङ्सिरमा 15 वर्ष पुग्ने, असारमा छोरी पाएँ, मङ्सिरमा छोरी गएको, त्यही छोरीले पनि मैले माया मानेको छैन, हिटोरामा गएर बिर्सेर फर्केर आएको।
छोरी पहिलो सन्तान दिदी पनि बितेकै। अब हाम्रो 7वटा सन्तान थिए क्यारे, अब 7वटा दिदी बहिनी 2टा हुन्थे, 5 दाजुभाइ 7 भने 5 पण्डव त दाजुभाइ थिए, 2टा दिदीबहिनी लक्ष्मी पनि थिए, एउटा दिदी हुनुहुन्छ, अर्को दिदी बितिसक्नु भएको छ, जेठी दिदी। अब जेठो दाईभन्दा मुनि दिदी, माइला दाई, साइला दाई, म काइला, कान्छो भाइ अझै छन्। अब यो घटनाबाट चाहिँ मेरो सन्तानले के बुझ्न पर्यो भन्दाखेरि अब गलत वे र गलत बाटो र गलत कुरा गरेमा के हुने रहेछ, आफ्नो सन्तान भनेको के रहेछ भनी मेरो सन्तानले नि हेर्नु पर्यो क्या। म ढ्याङ्ग्रे ठोकेर बसेको छु, मेरो छोराले आएर गर्नु परेन त्यो काम, मेरो छोरीले सिक्न परेन, ढ्याङ्ग्रै ठोक्नुपर्छ भन्ने छैन। सत्कर्म सिक, कर्मले तिमीलाई ठुलो बनाउँछ, तिमीलाई ज्ञानले ठुलो बाटो लान्छ, तिमीले ज्ञानले खान पाउँछौ, लाउन पाउँछौ, तिमी रमाउन पाउँछौ। यो संसार एकचोटि आँखा खोलेर हेर, यो स्वर्ग हो, नर्क होइन। यो स्वर्ग हो, तपभूमि जपभूमि, हाम्रा ऋषिमुनिले या तपस्या ल्याएको ठाउँ, यो स्वर्ग हो। नचाहिँदो चिज रक्सी खाने, गाँजा खाने, भाङ खाने, चुरोट खाने, रक्सी खाने, जथाभावी बोल्ने, मान्छे कुट्ने, दिमाग लगाएर हिँडेपछि यो नर्क हो। नर्कलाई स्वर्ग बनाउने कि स्वर्गलाई नर्क बनाउने त्यो तपाईँमा तमोगुण छ, रजोगुण छ, होइन? गुण बोक्नु पर्यो क्या। छोरा मान्छे भएपछि म को हुँ र के हो, यहाँ रातो कलम हालेर हिँड्ने हो कि प्लेन चलाउनु, प्लेन उडाउने हो कि ड्राइभर गर्ने हो कि चाहे खलासी गर्ने हो कि चाहे होटेलमा भाँडा माझ्ने हो कि, आफ्नो इज्जतमा बस्न पर्यो नि, होइन? इज्जतको कुरा गर्नु पर्यो।
अलिकति म आमासँग एउटा कुरा सोध्छु,
आमालाई किन म यो भन्दैछु भने मेरी आमालाई मन बलियो बनाउनुहोस् बास। तपाईँको छोरा अर्जुन बिते पनि हामी युधिष्ठिर छौँ। यहाँ चाहिँ विभिन्न छोराहरू होइन, 5 पाण्डवमा हेर्नुहोस्, प्रकाश भुजेल एउटा छोरा तपाईँले गुमाउनु भएको छ, म 1000 छोराको माया म दिन्छु, 1000 छोराको जस्तो तपाईँलाई म पाल्ने, तपाईँलाई अन्तिम दिनसम्म होइन प्रकाश भुजेल तपाईँको साथमा, तपाईँले छोरा भनेर मलाई जन्माइसकेपछि आमालाई स्याहार सुसार गर्नको लागि म बरु काम नगर भन्नु, झाँक्री नगर भन्नु, आजैबाट छोडिदिन्छु, मेरो आमाले भन्नु पर्यो बस।
आमाले के भन्नुहुन्छ यो विषयमा? उहाँले यो भन्नुभयो
हजुर, अब मलाई मेरो लागि चाहिँ छोराले यो काम पनि छोड्नै पर्यो, मेरो लागि मेरो ठिक होइन, मेरो छोरालाई पछि शत्रु लाग्ला। अब मेरो लागि चाहिँ अब मेरो छोरा, अब मेरो मरेर बितेर गएको छोराहरू बिर्सेर यही छोरा भनेर हामी बसिरहेको छौँ है। तर मेरो छोरा छोरा मात्रै भनेर नि भएन, मेरो 5 भाइ छोरा ज्वाइँ छोराहरू सबै छ, एउटा छोरा त गयो, तर मेरो मनभित्र त तुस त कहिले पनि हराउँदैन, पीडा त मेरो पीडाको पीडै म बोकेकै हुन्छु।
पीडा छ भित्र।
तर मेरो छोराहरूलाई राम्रो होस्, मलाई सबै थोक खाना लाउन सबै भरिपूर्ण गरेको छ मेरो छोराहरूले। यस्तो बुद्धि अरू छोरा भाइहरूले नलिदियो होइन त। यस्तो गरेर हुन त मेरो छोरा नि मर्छु भनेर मरेको त होइन, तर उसको एउटा दुःख गरेर खाने बेलामा आज न शत्रुलाई न उसो दिनलाई हामीले यो बुझ्नु सकेको छैन। अबको छोराहरूले, उब्रानो छोराहरूले कहिल्यै धोद्रो भाँगो रक्सी खाएर कोही पनि नहिँडिदिनु। नाता नातिनीले ठुलो ज्ञान लिनु, ठुलो बुद्धि लिनु, यही हो हजुर मेरो कुरा, अर्को केही छैन।
अब 5वटा छोराबाट चाहिँ 4जना हुनुभएको छ, चारैजनालाई के भन्न चाहनुहुन्छ यहाँले?
चारजनाले मैले के भनौँ, अब मेरो त अहिले त एकदम मेरो बोल्ने सास पनि आएको छैन है। म त समाजमा बोल्छु भनेर बसेको मात्रै हो, के भनौँ। चार भाइ छोराले आमा पाल्न नि पाँच भाइ छोराले बराबर लागिरहेको थियो, अझ अरू छोराहरूले मैले मागेको छैन। आज मर्दाखेरि त मेरो जुठो पिण्ड र चारै भाइलाई लाग्छ होइन त, लाग्छ भनेदेखि अब मेरो मनको कुरा मलाई यस्तो पिर ताप परेको बेलामा छोराहरूले मलाई वजन नलाइदिया हो होइन त, अर्को केही पनि होइन। म अब कहाँ हिँड्नु मन लाग्छ, कहाँ बस्नु मन लाग्छ, म जहाँ मेरो इच्छाले मन छ म त्यहीँ बस्छु, त्यहीँ हिँड्छु। छोराहरूलाई राम्रो होस्, यस्तो शोक कसैलाई नै नपरोस्। मेरो छोराहरूले अब पिर बाँध्यो भने कहिले पनि मभन्दा अगाडि मैले बोक्नु नपरोस् है यस्तो पिर भन्ने पनि जान्छु।
के अरे प्रकाश गुरु आमाले भनिराख्नु भएको छ अब सकेसम्म झाँक्री पेसा चाहिँ छोड्नु भनेर भनिराख्नु भएको छ।
अब थोरै समय गर्छु आमा, म धेरै समय गर्दिनँ, थोरै समयमा यो आमाले आज भन्नुभयो यो ठाउँबाट झाँक्री पेसा छोड भन्नु।
उहाँ अलिकति यो अर्थले भन्नुभएको रहेछ कि उहाँ अलिकति डराइराख्नु भएको रहेछ। अब साइलो छोरोको
मान्छेले यस्तो गरिरहेछ क्या, मान्छेले के गरिरहेछ भने मलाई दुश्मन, म त झाँक्री गरेर चाहिँ मैले चाहिँ यो संसारै बेचेर खाएको जस्तो, यो संसारलाई नै मैले त लुटेको जस्तो त्यो सम्झेको रहेछन्। यो समाजले यो सम्झेनन् कि मैले लिएको देखेँ, दिएको देखेनन्। मेरो आमाले जे भन्नुभयो यो शब्द आज यो दिनबाट, यो समयबाट अब केही सर्ट समय, थोरै समय गरेर म आफै नै गुप्तवास भनेको जस्तै म आफै लगभग 1 वर्ष 6 महिना, 2 वर्ष 3 वर्ष जति हुन्छ म आफै चाहिँ अलिकति तपस्या गर्नको लागि, ध्यान गर्नको लागि, कतै गुरुहरूसँग चाहिँ सिक्नको लागि म ठुलो ठाउँ जाँदैछु। यो कुरा गोपनीयता आमालाई पनि भनेको छैन, आज मैले आमाकै छेउमा बसेर भनेको छु। म एकदमै अर्कै विधि, यही विधिबाट अझै स्ट्रङ र बलियो हुनको लागि तान्त्रिक साधना आमाले छोड्नु भन्नुहुन्छ, तर ठिक छ, आमाको वचनलाई मैले नकाटिकन अब केही समय, केही महिना, केही दिनपछि यो कार्यलाई पनि बिस्तारै अरूलाई जिम्मा लगाएर म आफ्नो काम कार्यतिर बिजी व्यस्तता रहन्छु।
हुन त यो समय सही होइन यो प्रश्न गर्ने, र पनि अहिले सामाजिक सञ्जालमा आइसकेको हुनाले मैले तपाईँलाई यो प्रश्न गर्दैछु होइन। हिजो मात्रै चिप्ल्याउने अङ्कल भनेर चिनिनुभएका आदरणीय प्रकाश सुवेदीज्यूको कार्यक्रममा चाहिँ वेदिका केसी जानुभएको रहेछ होइन। अनि तपाईँको फोटो देखाएर चाहिँ उहाँ झाँक्री होइन भनेर प्रश्न गर्नुभएको रहेछ। उहाँ झाँक्री होइन, उहाँ फेक झाँक्री हो भन्ने टाइपको उहाँले बोल्नै भएको रहेछ त्यसरी होइन। अनि त्यस्तै कुराहरू गर्नुभएको थियो, त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ, अब उहाँको मनसायमा उहाँको दिमागमा जति पर्यो उहाँले त्यति बोल्नुभयो। कागले कागै भनेर नाम काट्छ है, सारौले सारौकै नाम काट्छ, चिबे चराले चिबेकै नाम काट्छ, ढुकुरले ढुकुरकै नाम काट्छ, त्यो बातले बातकै कुरा गर्छ भने संसार काँडाको आँखामा काँडै संसार। कसैले म फटा, कसैले फे, कसैले ढोङ्गी, कसैले चोर भनेर के भयो त? बाल तातो पानीले घट्दैन भनेर मान्छे कहिले मर्दैन, भन्नेले भन्दै गर्छ। गिरिजाप्रसाद कोइरालालाई बाहिर निक्ल्यो भने ढुङ्गाले हान्ने मान्छे कति थिए, गाली गर्ने मान्छे कति थिए। उही प्रधानमन्त्री ऊ मर्दाखेरि उसकै मलामे धेरै थिए है। अलि एक दुईजना भन्ने मान्छे चाहिन्छ दुनियाँमा नराम्रो भन्ने। अब एक दुईजना आउँछन्, जान्छन्, कराउँछन्, भाइरल बन्न आएका भाइरल बन्छन्, जान्छन्। हाम्रो नाम नलिई जाउलो झर्दैन। ताउलोमा जाउलो हाल्न प्रकाश भुजेललाई गाली गर्नुपर्छ, फटाइ भन्नुपर्छ, चोरै भन्नुपर्छ, डाँकै भन्नुपर्छ।
होइन, उहाँले त्यस्तो त भन्नुभएको छैन,
तन्त्र मन्त्र विधिको साथ गर्न यदि चाह्यो भने मैले मेरो आमा जिन्दो हुन्जेलसम्म यो काम गर्छु भनेको थिएँ मैले। मेरी आमा यो संसारबाट छोडेको दिनमा यो झाँक्री काम मैले गर्दिनँ, यो कुरा लेखेर राख्नु होला। अब आमाले त अहिले छोडिदिए भन्नुभएको छ।
तर अहिले नै उहाँले अहिले
अब मेरो आमाको मैले वचनलाई कसरी हार्नु होइन? अब भगवानको पालामा पनि है मेघनाथलाई आफ्नो आमाले छोरा लड्न नजा भन्दाखेरि रामको बाण खाएर मर्नु परेको थियो। अब आमा भने लक्ष्मी हुन्, आमा भनेको जगत जननी हो। अब आमाले काम नगर भनेपछि म अब गर्छु होला त? अब म पनि त्यस्तै उनीहरूले जस्तै बोल्दै हिँड्नु पऱ्यो भने म त्योभन्दा नि खराब मान्छे हुँ फेरि। अब मैले यो काम छोडेपछि मैले गर्ने उनीहरूलाई मात्र हो, फेरि मेरो काम त्यही हुन्छ। अब मेरो काम उहाँहरूलाई नै पछि पछि लाग्ने, उहाँहरूको पनि रहस्य तपोगुण रजोगुण होला होइन।
काहीँ उहाँहरू पनि रमाइलो गर्नुभयो होला, काहीँ बसिया होला, काहीँ हिँड्या होला, काहीँ गल्ती गर्नुभयो होला, कसैलाई लुट्नु भयो होला, कसैलाई ठग्नु भयो होला। हामीले पनि यो कामबाट छोडेपछि मैले पनि ठग भन्न मिल्छ, मैले पनि चोर भन्न मिल्छ, मैले पनि फटा भन्न मिल्छ।
होइन, उहाँले चोर फटा त भन्नुभएको छ।
राजनीतिकमा पनि जान सक्छु नि म भोलि, म राजनीति अब झाँक्रीबाट राजनीतिक जाउँला, तर आमाको वचनलाई मैले मध्यनजर राख्दै झाँक्री काम अब चाँडै छोड्ने प्रतिबद्धता पनि दिएँ आजबाट। ल,
आमाले जस्तो अब झाँक्री पेसा छोड्दै हुन्थ्यो भन्नुभयो होइन, आफ्नो भनाइ राख्नुभयो। प्रकाश गुरुले पनि अब म छिट्टै छोड्छु भन्नुभयो होइन। अब प्रकाश गुरुले यानि तपाईँको छोराले के काम गरे हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मेरो छोराले सकेसम्म आफ्नो अवस्थामा जाउँ, त्यहीँ गरेर खाउँ, उति भएन नेपाल छोडाउँ। नेपालको मान्छे सबलाई हामीले बुझिसक्यो। हिजोसम्म मलाई काठमाडौँ, हिजोसम्म मलाई छोराहरूको मार्फत मान्छेले कुरा ल्याउँदैछ, किन बस्ने काठमाडौँ भन्ने कुरा छ।
नेपाल भन्नाले काठमाडौँ,
मेरो छोरा त एउटा गुमायो गुमायो, अर्को छोरा नि यस्तो केही होला भरे होइन त। मलाई हिजो एउटा मान्छेले कुरा सोद्धाखेरि मेरो छोराले यो काम छोडा कि त छोडेर एक ठाउँमा आफ्नो थिति लाएर बस्नु पऱ्यो, कि त यो काठमाडौँ छोडेर हजुर किसान काम गर्न त यसले सक्दै सक्दैन, कि त अन्धै सर्नु पऱ्यो।
खेती भन्नाले किसानी,
हाम्रो नेपाल बसेर त मेरो छोराहरूलाई चाहिँ राम्रो मैले देखेको छ
बुझ्नुभयो? सिन्धुपाल्चोकै बस्नुभयो भने
आमालाई आएर कसैले तर्साइसकेको रहेछ, तर त्यो तर्साउने मान्छे पनि को हो, अब मलाई केही हुन्छ भनेर आमाले भनिसकेको रहेछ आमालाई आएर, तर को हो त्यसलाई अब म खोज्छु फेरि।
भनेछ मलाई।
अब बुढी मान्छेलाई आएर तर्साउने हो त? प्रकाश भुजेल 10 वर्ष 15 वर्षदेखिबाट एक्लो सङ्घर्ष गरे मान्छे, म एक्लै छु भन्ने ठान्नुभयो आमा। तपाईँको छोराको पछाडि कस्तो मान्छे छ भने आमालाई मैले आज सुनाइदिएँ भने आमा पनि दङ्ग पर्नुहुन्छ होला। मेरो पछाडि चाहिँ कस्तो मान्छे छ भने तपाईँलाई थाहा नै छैन। मलाई कसले सपोर्ट गरेर छ, मेरो पछाडि को छ, मलाई सकाएपछि उसलाई कसरी सकाउँछ भने तपाईँलाई थाहा नै छैन आमा। म सकेँ भने ऊ चाहिँ सकिँदैन, उसलाई सकाउँदैनन्, मेरा छैनन् अगाडि पछाडि, म ढ्याङ्ग्रो मात्र बोकेर हिँडेको छु भन्नु छ। राज्यको कुन मान्छे चिनेको छैन, कुन चाहिँ मान्छे ब्याक पावरमा छैन।
होइन, गलत गर्नु भएन नि।
हो, गलत गर्दिनँ र मैले नदेखाएको त देखाउनै पऱ्यो भने त मेरो आमालाई साँची राखेर देखाउनै पऱ्यो भने अचम्मको मान्छेहरू देखाउँछु म। यही नेपालमा कोसँग चिनेको छैन भने, कोसँग बसेर खाएको छैन। राज्य चलाउने दिखुनबाट यो राज्यको सबैभन्दा गैबार मान्छेसँग पनि सँग छ, तर राम्रो मान्छेसँग सङ्गत गर्छु कि आमा, गलत मान्छेसँग छैन नि त। मलाई सघाउँछ भने त्यो चाहिँ सकिँदैन, त्यो चाहिँ मर्न पर्दैन होला त। यसरी बुढी मान्छेहरूलाई आएर तर्साउने गर्नुहुन्छ त? यस्तो कुराहरू गरेर होइन नराम्रो कुरा लगाइदिने यस्ता मान्छेहरूबाट नै हो समाज बिग्रिएको, समाज भड्काएको। बास
आमा अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा के भन्नु है, अब छोराले गरेको पेसा त छोराले छोड्दैन भने त अब मैले भनेर मात्र हुँदैन होला है। जनताले पनि
उहाँले छोड्छु भन्नुभएको छ,
छोडिदिन्छु।
मेरो मनभित्र लागेको कुरा चाहिँ छोराले यो पेसा छोडिहाल, होइन यहाँ काठमाडौँभित्र बस्नु छैन बरु अन्त सरेर बस। काठमाडौँभित्र चाहिँ मान्छेले यसो यसो भनेको छ भने मैले सबै थाहा छ। आज मेरो छोरालाई तर्पी तर्पी दिनले हो कि छोरा गइहाल्यो एउटा, तर अरू छोराहरूले नि आँटेको होला कोही कोहीले भरे केही होला। मेरो यहाँ माथिको छोराहरूलाई मलाई एउटा दुईवटा मान्छेले कुरो देखाइरहेको छ। अब मेरो छोरा यहाँ आज मेरो छोरा बितेर गएको भने समाउने हो कि त भन्ने मान्छे पनि हामीले फेला पार्यो। मैले सुनिरहेको छु। तर मेरो छोरा तर्पी तर्पिकन उसको दिनले माऱ्यो कि उसको दिनले माऱ्यो यो चाहिँ हामीले केही थाहा पाएन। मेरो छोराले तर्पी तर्पी मारेको छ, त्यस्तै कार्य फेरि होला भन्ने मान्छे पनि मलाई आएको छ। अनि मेरो छोरालाई चाहिँ सकेसम्म यो काम छोडा, अर्को पेसा गर। तर जनताले गर्दाखेरि छोड्न त नमिल्ने काम हो यो, तर आफू आफ्नो ज्यान जोगाउनु त
तर आमा मैले बुझेसम्म प्रकाश गुरुले यो काम गरेर होइन दुई पैसा कमाएर नहुने मान्छेहरूलाई, बिरामीहरूलाई पैसा दिएर भनौँ, आर्थिक सहयोग गरेर पनि सहयोग पनि त गर्नुभएको छ नि, समाजसेवीतिर पनि त उहाँ सक्रिय हुनुहुन्छ।
कुन दसैँ आउँछ कुन तिहार आउँछ, ए छोरा दुःख पाउनेले देऊ, हामीलाई चाहिँदैन, हामी सिस्नो खाने मान्छे, खोले खाने मान्छे, हामी दुःख गर्ने मान्छे, तिमीले कमाएको जनतालाई देऊ, आफूसँग हिँड्ने इष्टमित्रलाई खाना देऊ, आफू खाऊ, जनताले देऊ छोरा, हामीलाई केही चाहिँदैन भने। काठमाडौँमा मान्छेको कोठा खोजेर डेरो खोजेर हामी बसिरहेको छ, छोराले एउटा केही गर्न सक्दैन भने जनताले मेरो छोरालाई चस्कै चस्कै गर्छ भन्छ भने हामी चाहिँ टेकेर खाने ठाउँ रहेछ त सर, छैन नि त।
जस्तो गुरुले केही समय अगाडि 6-7 महिनाको लागि म के अरे के भन्छ तपाईँ शाकाहारी बन्छु, यो माछा मासु पनि खान्न, अलिकति सामाजिक सञ्जालबाट पनि पर बस्छु भन्ने किसिमको एउटा उद्घोष पनि गर्नुभएको थियो। एउटा मेरो यो जिज्ञासा, यो यसको लागि के गर्दै हुनुहुन्छ? फेरि तपाईँ झाँक्री पेसा छोडेर राजनीतिको कुरा पनि गर्दै हुनुहुन्छ होइन? अनि अर्को भने अब तपाईँले फलामे डाँडा आफ्नो गाउँमा चाहिँ खट्टु श्यामको चाहिँ मन्दिर स्थापना गर्छु भनेर एउटा प्रण पनि लिनुभएको छ। अब तपाईँ फेरि झाँक्री पेसा छोड्नुभयो भने त्यो प्रण तपाईँको सकिने हो कि त्यसलाई चाहिँ यथावत राख्नुहुन्छ कि के छ गुरु? यो विषयमा थोरै प्रश्न पारिदिनु होला।
मलाई त्यसमै अलिकति गाह्रो छ। मैले एउटा खट्टुश्याम मन्दिर जो चाहिँ राजस्थानको मन्दिरलाई चाहिँ नेपालको फलामे भन्ने ठाउँमा ल्याएर राखेर मेरो चाहिँ सबै कुरा त्यहीँ बिसाउने, मेरो मठ मन्दिर लगेर त्यहीँ चढाउने, झाँक्री पनि त्यहीँ चढाउने, त्यही मन्दिरमा बसेर धुप बालेर आनन्दले बस्ने मेरो सोच विचार थियो। तर यो बिचमै अब आमाहरूलाई हेर्नु न, यस्तो डरलाग्दो कुरा सुनाइदिएर अब यो कामै गर्न नदिइसकेपछि अब मलाई त यो काम गर्नलाई त एकदमै मनमा लाग्दैन, नराम्रो लाग्न सक्छ। त्यही भएर यो गलत कुरा सिकाउने मान्छेहरू नै यो गैबार हुन्। तर आमाको वचनलाई काट्न हुँदैन। त्यो मन्दिर ठुलो नबन्ला, सानो भए नि पक्कै बन्छ। यहाँको मन्दिरको सामान त लगेर, यहाँको देउता त लगेर राख्न पऱ्यो नि त, मैले देउतालाई लगेर त्यहाँ राख्न पऱ्यो। यो मन्दिरलाई पनि थानामाना नगरिकन मैले व्यवहारिक छोड्न मिल्दैन। त्यहाँ लगेर एउटा मन्दिर बनाएर श्याम खट्टु श्याम मन्दिरको स्थापना गराएर यो मन्दिरलाई त्यहीँ लगेर झाँक्रीको ढोल ढ्याङ्ग्रो सबै त्यहीँ छोडेर सधैँको लागि हात उठाएर आमाको सेवा गर्ने बास।
गुरु छ नि, अब सामाजिक सञ्जालमा यति लोकप्रिय हुनुहुन्छ, सामाजिक सञ्जाल बिना तपाईँ बस्नै सक्नुहुन्न, यो हामी सबैलाई थाहा छ होइन? हर्क साम्पाङपछि दोस्रो नम्बरमा सायद गुरु पर्नुहुन्छ कि जस्तो लाग्छ कहिले तपाईँको पोस्टहरू हेर्दाखेरि।
ए तेरि बालेन शाह छ हो मभन्दा बेसी त।
बालेन शाहले आएको झुकल गर्नुहुन्छ
बालेन हर्क साम्पाङ, बालेन शाहज्यू, अनि त्यहाँपछि हाम्रो धेरै हजुर सुदन गुरुङहरू, उहाँहरू सबैले गर्नु। म त कान्छो परेँ, सबभन्दा कान्छो परेको छु। अब म कान्छोमै सीमित भएर त्यो सामाजिक सञ्जालै बन्द।
होइन, जुन हिसाबले फलामे डाँडामा गएर आफ्नो घरमै गएर उता मन्दिर खडा गरेर त्यहीँ बस्छु, सबै कुरो छोड्छु भनेर एउटा म चाहिँ भिक्षु जस्तै बन्छु भन्ने एउटा उद्घोष गर्नुभएको छ, त्यो अलिकति सुहाएन कि जस्तो लाग्यो कि?
त्यसो भए आजैबाट तपाईँलाई मोबाइल दिन्छु, लाउनुहोस्, तपाईँ चलाउनु। अब मलाई चलाउनै मन लाग्दैन। तपाईँले यसो भनेपछि अब यो सामाजिक सञ्जालबाटै सबैले दान दक्षिणा गरेरै त्यो मन्दिर बन्यो। मेरो त कहाँ सम्पत्ति होला, आमासँग छैन, मसँग छैन। यत्रो वर्ष झाँक्री गरेँ, काठमाडौँमा एउटा घर किन्न सकिएन, दुःख त्यो लाग्छ। घर किन्न परेको रहेछ, भएको पैसाले बरु जग्गा जमिन जोड्न परेको रहेछ। सबै सेवा गरेर सके। आज रित्तिसकेपछि मान्छेले यस्तै भन्दो रहेछन्। ठिकै छ, म रित्तिएको छैन, मेरो मन रित्तिएको छैन। मलाई जहिले पनि माया गर्ने मान्छेहरू जतिखेर पनि माया गरिराख्नु भएको छ। प्रकाश भुजेल जहिले पनि प्रकाश जस्तै उज्यालो छरेर बस्छ।
होइन, हामी पनि चाहन्छौँ हजुर सामाजिक सञ्जालमा छाइरहनुहोस् भनी चाहन्छु कि गुरु।
म छाँदिनँ, अब तपाईँहरूले भन्नुभयो।
मैले त्यो अन्य अर्थमा भनेको होइन कि तपाईँ जुन तरिकाले चाहिँ त्यहाँ गएर अब यसरी म अब सबै त्यागेर बस्छु भन्दाखेरि तपाईँलाई उकुस मुकुस हुने होला।
अब म
फेरि तपाईँ अस्ति एक दिन सामाजिक सञ्जाल अब चलाउँदिनँ, बन्द गर्छु भनेर भन्नुभएको थियो, फेरि तपाईँ विस्फोट हुनुभयो।
एक हप्ता जति नचलाएको दालमा नुन नलागे जस्तो, निधार निन्द्रै नपुगे जस्तो हुन थाल्यो। म त मोबाइल चलाउन हातमा त चलाए कि के लेखौँ के लेखौँ हुन्छ। अब रिस उठ्छ, लेखिदियो भने आफैलाई नै मार पर्दो रहेछ। बेकारमा यो नरिसाउँ भने आफ्नो मात्र चर्चा गर्छु भने आफ्नो चर्चा गर्दा पनि गाली गर्छन् भाइ। या त कसको चर्चा गर्नु मैले, ए भगवान्। अब पशुपतितिर साँडे छोडेको छ क्यारे, त्यसको फोटो खिचेर हाल्छु, के भन्दो रहेछ हेरौँला।
ठिकै छ गुरु, समय र संवादको लागि धन्यवाद छ। अन्तर्वार्ता धेरै लामो भयो भनेर उता मास्क लाउने मान्छेले औँला तेर्साइरहेको अवस्था पनि रहेको छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।